दर्शकबिनहरू नमस्कार, शुभ बिहानी। यति बेला म दार्मा गाउँपालिका वडा नम्बर 5 मा बस्ने लम्फाका मानबहादुर खड्कासँग छु। खड्कासँग जम्का भेट भएको छ। भन्न मेलापात गर्दै गर्दा र उकाली ओह्राली गर्दै गर्दा गुनगुनाउने मन महेन्द्र बहादुर खड्काको कथा अनि पीडा, मनमा पीडा छँदैछ छँदैछ, तर पीडा भए पनि मनमा गुनगुनाउनु पर्ने, गुनगुनाउन मन लाग्छ। त्यसैले म एउटा सानो भिडियो बनाउँछु, भिडियो बनाउन गइरहेको छु र उहाँले भन्नुभएको छ म एउटा सानो गीत बनाएको छु तर त्यो गुनगुनाउँछु भन्नुभएको थियो। त्यसैले एउटा सानो भिडियो बनाउन गइरहेको छु। के छ महेन्द्र बहादुर, हालखबर के छ?
ठिक छ दाइ, एकदम सन्चै छु, बाँचिरहेको छु भन्नुपर्छ। सर्वप्रथम त सबैजनालाई म नमस्ते, मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। सबैले हेरेर माया गर्नु होला होइन। अब यस्तै छ, म गीत गाइरहने मान्छे कहिले कहिले यसो गीत गाइरहेको थिएँ। अब दाइले अब ल गीत गाउँ भिडियो बनाउँ त भनेर आज एउटा सानो भिडियो बनाउन गइरहेका छौँ। सबैले हेरेर माया गर्नु होला। केही गर्दिनँ, अरू अन्य दिनमा पनि हामीलाई यस्तै भिडियो बनाउने साथ सपोर्ट दिनु होला। हौसला हो, तपाईँले दिएको साथ सपोर्टले हौसला मिलोस् भन्न चाहन्छु।
के छ त आज के गुनगुनाउने, अब सुरु गरौँ न त।
म एउटा गीत गाउन गीत बनाएको छु, सानो सानो गीत होइन, जस्तै एउटा युवालाई र राजनीतिक दललाई अलिक लक्षित बनाएर बनाएको गीत छ होइन। तर युवाहरूले भोगिरहेको पीडा होइन, अब पीडाहरू जस्तै एउटा गीत, त्यो गीतलाई लक्षित बनाएको छु, त्यो गीतलाई हेरेर सबैले माया गरिदिनु होला भन्न चाहन्छु म। तर हुन त नर्मलै छ, खासै त्यस्तो छैन, तर पनि हेरेर माया गर्नु होला। म त्यही गीत गाउन गइरहेको छु। न त देशमा रोजगारी छ, न छन् कल कारखाना, न त देशमा रोजगारी छ, न छन् कल कारखाना, युवा जाति बाध्य पार्यो परदेशतिरै जान। चुनाव आउँदा ठुला ठुला लाउँछौ खुकुरा भाषण, चुनाव आउँदा ठुला ठुला लाउँछौ खुकुरा भाषण, चुनाव जिती गयो भने तिम्रै चल्छ शासन। दुई पैसाको काम गर्दैन भाषण ठुला ठुला, दुई पैसाको काम गर्दैन भाषण ठुला ठुला, तिमी पनि केही गर्दैनौ त्यही ड्याङको हो मुला। युवा जाति छन् क्षितिज पारी साइलो भएको जमिन बाँझै छ खेतबारी साइलो छोडी जानेलाई, देशमै बस्ने
बाटो बनाऊ फर्की आउनेलाई, देशमै बस्ने बाटो बनाऊ फर्की आउनेलाई। अनि के छ त अरू एउटा